चाहिँ स्थानीयको भनाइअनुसार चाहिँ यो दूषित प्रदूषण भएको पानीले चाहिँ उब्जनीमा पनि गिरावट आयो, उब्जनी घट्यो भन्ने कुरा गरिरहनु भएको छ। यहाँ हामी देख्न सक्छौँ यस्तो तरिकाको छ। यो यहाँका कर्मचारी प्रतिनिधिहरू बस्नको लागि हो। र योदेखि बाहिर यो साइडमा चाहिँ अत्याधिक मात्रामा चाहिँ मदिराका बोतलहरू अनि थोत्रे लत्ता कपडाहरू यसरी बारीहरूमा फालेको छ, फोहोर भएको छ भन्ने कुरा आइरहेको छ। यहाँ हामी देख्न सक्छौँ यो सेप्टिक ट्याङ्की भरिएर यसरी पानी चाहिँ बाहिरिएको छ। जुन पानी चाहिँ यो यहाँबाट सिधै निक्लेर सिँचाइ गर्दै गरेको यतापट्टिको यो उसमा छ, यो पैनीमा छ। यो पैनीमा चाहिँ यसरी सिँचाइ गरिरहेको पैनीमा गएको छ। हामी यहाँ दुर्गन्धले धेरै बेर बस्न सकेनौँ, यो खिच्न सकेनौँ। यो टोइलेटबाट कम्पनीका प्रतिनिधिहरूको लागि बनाइएको यो टोइलेट हो। यसबाट चाहिँ यस्तो दुर्गन्ध फैलिएको छ, हामी देख्न सक्छौँ दर्शकवृन्दहरू।
दिनैपछि भरिन्छ है, भरिहाल्छ नि।
दुर्गन्धले चाहिँ यस्तो अवस्था भएको छ।
हात धोएको मुख धोएको पानी सबै सेप्टिक ट्याङ्कीमा हालिदिएको छ। सही हो, सही हो,
सबै फुटेर आएको बगिरहेको त्यहाँनिर के अरे फुल भइगयो नि।
सही हो। त्यो पानीलाई तपाईँहरूले थपक्कै उतापट्टि चाहिँ होलीमा हालिदिएको भए ठिक थियो।
होलीमा हालिदिएको भए ट्याङ्की भरिँदैन थियो नि।
त्यो मलाई मुखसुख धोएको त थियो नि होइन। तपाईँको त्यो पानी सबै त्यहाँ हालिदिएको कारणले यो सेप्टिक ट्याङ्की भत्किरहेको।
फुल भएर गएको हो, ओभरफ्लो भयो।
टेक्निसियनले मिस्टेक हानेको छ।
त्यो त सच्याउन सकिहाल्ने सामान्य।
यो अहिलेको यो चाहिँ तत्काल सच्याउनु पर्छ।
सामान्य
यो त यो यहाँ यो
अहिले पनि सच्याउन सकिहाल्छ।
थुप्रो छ तपाईँहरूको, अब तोडफोड धेरै हो।
त नि तत्काल सच्याउनु पर्छ, साह्रै घिनलाग्दो हो।
ठिक छ, गरौँला त्यसमा पऱ्यो भने
यो हुँदैन त
तर
कम्पनी।
आमामा, दूषित पानी अति हेपाइसी हो यो त।
तपाईँहरूले एकदम राम्ररी पहिले नै यो गाउँको मान्छेसँग सम्झौता गरिवरी गरेको भएदेखि धेरै राम्रो हुन्थ्यो क्या, धेरै राम्रो हुन्थ्यो।
सुन्नु न सर, हामीले नराम्रो गर्न, सुन्नु न, नराम्रो गर्न सोचेको भए नेपाल अधिराज्यमा लेबरको लागि यति टोयलेट बाथरुम बनाएको देख्नु भएको तपाईँले कहीँ होइन?
लेबरको लागि मात्र सुविधा भयो नि त, सेफ्टीले बनाउनु पर्छ नि त।
सुन्नुहोस् न, हामीले चाहिँ नराम्रो सोचेको भए, नराम्रो गर्न खोजेको भए लेबरको लागि नेपाल अधिराज्यमा यतिको तपाईँले अहिलेसम्म कहीँ क्याम्प या यस्तो व्यवस्थापन देख्नु भएको छ? अब गर्दा गर्दै गर्ने मान्छेले मिस्टेक गर्यो भने त्यसमा चाहिँ के छ तपाईँको?
त्यही एउटा मिस्टेक भयो सेफ्टीमा चाहिँ।
आयोजना नै बन्द गर्नु भन्ने होइन, मैले भनेको त्यसको सोल्युसन त छ नि त, सोल्युसन त छ नि
आयोजना बन्द भन्नु
त्यही र त तपाईँलाई म यहाँ स्थानीय हेर्नु, मेरो घर
त, सुधार गर्ने ठाउँ छन्, यसरी गरौँ पो भन्ने हो त। आयोजना।
त्यसलाई बन्द गरौँ भन्ने कुरा आएको होइन।
उतिनेरी है, म उतिनेरी हो मेरो घर, ऊ यो घरदेखि उतापट्टि घर हो।
है, त्यही त, त्यही भएर त भनेको तपाईँ।
त्यो हुनाले म चाहिँ अति पीडित, तपाईँहरूदेखि म अति पीडित,
तत्काल सुधार्नु पर्ने कुरो छ अहिलेको सुधार्नु। यस्तो पनि हुन्छ खोला पानीमा।
ठिक छ, होइन, ठिक छ, त्यसलाई वे आउट निकालौँ केही न।
मैले कुरा राखिगएँ होइन। त्यो हो।
आयोजना बन्द गर्नुपर्छ भनेको त यहाँको स्थानीयहरूको त्यो
छैन,
देखाइदिएको आयोजना
भनाइ नै होइन सर।
ठिक छ,
त्यो अलिकति यहाँ भएको कुराहरूलाई व्यवस्थित गरौँ, नर्म्समा भएर गरौँ भन्ने मात्रै हो।
एकचोटि भइरहेको छ, भोलिको अब यसले गर्दा मान्छे आएको। तपाईँहरूलाई नि अलिकति मैले पनि भने तपाईँहरूलाई अलिकति यो नाला खनेर यहाँ ल्याउन असम्भव छ भने एउटा कुरो है, यो रोडको कन्ट्र्याक्ट 8 वर्षसम्म तपाईँहरूले त्यो युज गरिराख्दाखेरि यो भाइहरूको कतिवटा घरलाई चाहिँ लगभग त्यो टिनको मोटर राख्ने काम चल्छ, टिनको मोटर यहाँ गाडेर पानी चाहिँ सुचारू के अरे गरिदिन पनि सक्नुहुन्छ। त्यो पनि तपाईँले गर्न सक्नुहुन्छ समन्वय गरेर।
ठिक छ नि, हामीले यस्तो छ एउटा सामान।